यहाँ हिर्काइदिएको थियो दाउरा लिएर आएर माथिबाट। यता यता हामी आइपुग्यो ट्याक्क बडापानीको डिस्पेन्सरी थियौँ। थुप्रै छन् नेपालीहरू। यो गाडीहरू हजुर रुक्यो, स्कुटी पनि। अनि बिजुली विभागको मान्छे घरमै लाइन छैन।
सानोमा दुध दिन
सानोमा दुध दिन आउँथ्यौँ नि, दुध दिन आउँथ्यौँ। अनि अहिले चाहिँ अब युट्युबमा मात्रै देख्नु रहेछ मलाई। पसिन्दा त टन्नै पाएँ त, ठुलो फेरि काहीँ नगयो। यो चाहिँ गोलीमा ठोक्नलाई। ए, मारेको 300 लिएको। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हामी चाहिँ बिहानै गएको थियौँ घाँस काट्न। अहिले ट्याक्क 10 बज्यो, घाँस पनि लिएर आइपुग्यो। रङबेन जाने भनेर बिहानै गएको घाँस काट्नलाई। नास्ता नै गरेको छैन बिहानबाट। पहिला नास्ता खाऊँ, नास्ता खाएर रङबेन जाने हो। किन जाने भनेर अहिले भनौँ ल। नास्तामा चाहिँ आज भात पनि छ, रोटी पनि छ। के के बनाएको त? कहाँ बसेर खाएको दाना? पहिला नास्ता खाऊँ, भोक लाग्यो। बिहानबाट केही खाएको छैन, पानी बाहेक अरू केही खाएको छैन। ट्याक्क 10 बज्यो, नास्ता खाएर रेडी भएर जाने रङबेनतिर। ल नास्ता खाएर त भ्याइयो, अब एकैछिन आराम गरेर रङबेनतिर गइहाल्ने हो। रङबेन जानु फेरि ढिलो हुन्छ अहिले। भन्दा पनि कतिखेर जाने हो कुनि, धामीले फोन गर्छ, उहाँ धामीले फोन, धामीलाई लिन जाने हो नि त। किन जाने हो धामीलाई लिन भन्दाखेरि यहाँ ग्वाली बाँधिएर हाम्रो ससुरा बुवाहरूको ग्वाली बाँध्ने, त्यहाँ पूजा गर्ने केही गर्ने हुन्, धामीले गर्छन्। अनि त्यही भएर लिन जाने भनेर अहिले एकछिनमा जाने हो। फिलहाल त एकछिन आराम गरौँ। दाना पानी दिन बाँकी नै छ साँच्चै, मैले भुलिराखेको। दाना पानी दिन पऱ्यो, घाँस हाल्न पऱ्यो। घाँस त पुग्छ आजलाई, घाँसको टेन्सन छैन। आज बिट्टुको स्कुल थिएन, त्यही भएर बिहानै गएको हामी घाँस काट्न। बिट्टुको स्कुल भयो भने जान पाइन्थेन, बिट्टुको स्कुल पुऱ्याउनु झ्याउ हुन्थ्यो, त्यही भएर बिहानै गएर आएको। रूपा चाहिँ बिहानै एउटा घरै बसी केही के रोटी बनाएको थियो, साह्रो साह्रो टोक्नै नसक्ने रोटी बनाइरहेछ। बल्ल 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 टोकेर खाइयो। किन त्यस्तो साह्रो रोटी बनाएको?
थाहा नै किन भएको।
कतिखेर पकाएको?
बिहानै हो।
कति बजे?
तपाईँहरू जाने बित्तिकै हो।
अनि त्यतिखेर नास्ता बनाइहालेको?
अँ, आइहाल्नुहुन्छ भनेर।
आइहाल्नुहुन्छ। रुका बुढाबुढीले गरेछन् यहाँ, गर्नु त राम्रो काम गरेछन्, घर लिपेछन् होइन। दसैँ आएछ क्या कुन्नी, टिपटप बनायो। करनले लिपेको दामी बनाएछ नि त। पानी किन बगाएर छोडेको? राम्रो भएछ त घर त। रमाइलो जाने हो नि। यता लिपेको भयो त यतिको। यस्तै गर भनेको मैले अस्ति नै एउटा। ल म त गुवामा आएको पहुँचेको खिली एक गोटो। दिदी पहुँचो गुवा ल्याउनु त। कत्रो कत्रो थालमा भात खाएको नि यिनीहरूले, सानो सानो थालमा खानु रहन्छ नि क्या। करणले ठुलो थालमा खान्छ कि सानो थालमा पुग्दैन क्या। ल खा खा, खानुपर्छ मजाले, भात त मजाले खानुपर्छ। गोटो पहुँचो गुवा लिएँ, त्यसलाई खुर्की खार्की गरेर खानु पऱ्यो। अनि गर्नु र म भएर रङबेन जानु पऱ्यो नि गर्नु। धामीले लिएर आउनु पऱ्यो, तिमी र म जाने त होला। अरू कसले लिएर जाने? अलिक बेस गरी बोल्नु पर्छ, धामीले कानै सुन्दैन। चिच्चै चिच्चै दुईजना, अँ दुईजना बोल्नुपर्छ एकचोटि। ल त्यो तर भयो नि त है। म गुवा खाएर एकछिन एक होइन 12 बजी जाने, म दाना पानी दिएर भ्याएर जाने हुन्न?
अहिले एकछिनलाई काम छैन नि त।
अँ।
त्यो के खाऊँ के खाऊँ के खाऊँ हुन्छ नि त।
ए ढुङ्गा माटो खाऊ न।
काम भएको भए यो गुवाको वास्तै थिएन। बिहानभरि मलाई गुवा खानै मन लाग्थेन।
अनि
काम कति धेरै थियो।
रङबेन जाने भनेको त रङबेनतिर त यस्तो के भयो, आम्मामामामामामा खतरनाक भयो त्यो त तलतिर त। ए के भयो त? आम्मामामा कालिएको। ए केही देखिएन छैन त्यतापट्टि त, पानी आइसकेको थियो त, यस्तो भएछ तल। अब क्या जाने रङबेन जाने हो यो रङबेन भनेको। अच्छा अच्छा घर जाउँ घर। उडान्छ उडान्छ हावाले। त्यही नै एकचोटि आएर यहाँ हिर्काइदिएको थियो दाउरा लिएर आएर माथिबाट। अब आज के के गर्छ है?
आज मेरो दाँतै उडाइन्छ।
राम्रो छ, राम्रो, यता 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 तलतिर आयो, तलतिर आयो। म भाँच्छ भाँच्छ बुढो भाँच्छ। डराएर उहाँ गएर बस्छ नु। अँ त्यो बुढो भाँच्छ नि त, डर छ अरे। लाने मान्छे नि छैनन् मसान घाटतिर। यता यता पानी आएर बिदो भयो। म यिनीको रङबेन घिउ पनि लगाइदिनु पऱ्यो। एउटा दाइले साँच्चै भन्दा नि आजभन्दा एक डेढ वर्ष अगाडिबाट मलाई घिउ घिउ भन्नु चाहिँ पालो अझैसम्म आएको थिएन। 1.5 वर्षबाट बल्ल पालो आउँदैछ। यो घिउ पनि पुऱ्याइदिनु पऱ्यो।
दाइ भन्ने अङ्कल भन्ने कि के भन्ने, यो चाहिँ उहाँ नक्सियरमा बस्नुहुन्छ अरे, नक्सियर भने आइसिआरमा, अनि कहाँ खोइ बडापानीमा, अनि उहाँ जान पऱ्यो पुऱ्याइदिन भनेर हिँडेको। गनु र म भाइ भएर तिनजना भएर हिँडेको। गनु र आइसकेछन्। पानी आएर भर्खर बिदो बस्यो, तलतिर जान सकिन्न आज, टाढो घुमेर जानुपर्छ बाइपास। रूपा र बिट्टु यहाँ छन्, रूपा र बिट्टु जान उम्लोकोटमा आउँछ, तिम्रो उम्लोकोट आउँछ होला नि, के गर्न आउँछौ,
कुन त के
कतिखेर आउँछौ?
भयो आइहाल्नु।
गर्नु कलेनतिर जान हुन्छ? गर्नुलाई थाहा छ के हँ, हुन्न होला, बाटो खत्तम छ होला नि, पानी त पऱ्यो त मजाले। कहाँ जाने बाइपासतिर ल अनि घिउ लिएर हिँड्नु, मलाई आज मलाई घिउ लिएर हिँडेँ। यो उता बडा पानी। ल जाऊँ अब यहाँबाट रङमेन कुखुरा बाटो बाटोमा हिँडेको छन्, कति होला नि, बिहान पनि थुप्रो थिए। ऊ दुईवटा दुक्रो छन् वन कुखुरा नि। ए हेर त, ऊ वन कुखुरा डुडो रहेछ क्या हो, हेर त। ऊ गयो तलतिर, म पारी गयो। ल तिनजना थियौँ यहाँबाट चारजना भयो, गोपाल पनि जान्छन्।
आज पनि घिउ।
होइन आज त हाम्रो आज पैसा देखाउने भने जिपे गरिदियो भने तेल हाल्ने पैसा हुन्छ। ल भयो नि भाइ, ल जाऊँ। त्यो जाऊँ होला कलमतिर अन्त आउँदाखेरि नआउने यताबाट, यताबाट नआउने भन्दा भन्दा यताबाट आइयो, बाटो त खतरनाक रहेछ त।
भरे आएर के हुन्छ?
बाटो त
बुवा त बग्यो आएर।
यताबाट नआउने भन्दा भन्दा यतैबाट आइयो, कुनै टायर त हो जानु पऱ्यो नि। अब यता आउँदाखेरि फर्केर आउँदाखेरि यता आउन हुन्न, गाडी पनि चढ्दैन आए पनि। ल टायर त सफा भएछ त, आम्मामा गाडी गाडी टायर त सफा भएछ, अरू त खत्तम भएछ गाडीको त। अलि पखालै धेरै पर्दैन, अझ हिलो हिलो पखालो खालि। हँ टायर त सफा भएछ नि, चिटिक्कै भएछ टायर त। सामान पनि रहेछ क्या, त्यो अस्तिकै सामान हो त, टिपटप भयो। भयो भयो, धेरै धुनी चिसो हुन्छ नि गर्नु। मैले गर्नुलाई यस्तो मजा घाँस चाहिँ काट्दै गएर भनेको मान्दैनन्, अहिले आउँदा गाडीमा हालेर लिएर जानुहुन्थ्यो। जाऊँ जाऊँ। ल गाडीले पनि सास फेरो बल्ल। हामी आइपुग्यो ट्याक्क बडापानीको डिस्पेन्सरी थियौँ, यो बडापानीको डिस्पेन्सरी, घिउ सप्लाई यहीँ हो अनि कोनो 1-1.5 साल भयो कि घिउ भनेको, ट्याक्कै 1.5 साल भयो बल्ल यतिखेर पाउँदै हुनुहुन्छ। आस्ते आस्ते कताबाट आउनुहुन्छ खोइ? यतै हो अङ्कल आउनुभयो त, जो जो लड्दो हजुर ल आउनु आउनु। ए होइन हजुर आउनु न, घिउ लिएर जानु। 1200 लिनु थुप्रै मान्छे, धेरै मान्छे जानु पऱ्यो नि, एक्लै दुक्लै सकिन्छ सकिन्न, एक्लै दुक्लै ल्याउन सकिन्छ सकिन्न। 1200 जस्तो पैसा भनेको म त त्यो थुप्रै मान्छे लिएर आएँ, धेरै मान्छे लिएर आएको, अहिले फेरि पैसा लुट्यो भने अनि गर्नु
जङ्गलभित्र होइन,
हो त नि। कहाँ यहाँ थुप्रै छन् नेपालीहरू,
नेपाली यहाँ गिन्तीका छन्, 4-5 घर छन् होला।
4-5 घर। कस्तो यहाँ भाडा हो न यो कम्पनी के कसो
यो घर हो बिजुली बोर्डको विभागको।
विभागको? ए हजुर यहाँ बस्ने सबै बिजुली विभागको मान्छेहरू। ए ए ए
म त रिटायरमेन्ट भएको अहिले फ्रीको क्वार्टर हो।
हजुर। ए यो फ्रीकै यो क्वार्टर?
फ्रीको होइन, भाडा तिर्नु पर्छ।
ए भाडा तिर्नुपर्छ। भनेपछि हजुर पनि बिजुली विभागमा हुनुहुन्थ्यो?
म बिजुली विभागमा थिएँ, म क्लास 4 नम्बरमा थिएँ।
ए 4 नम्बरमा हुनुहुन्थ्यो।
यहीँ जन्मेको त यहीँ हुर्को, बाबाले यही बिजुली डिपार्टमेन्टमा नोकरी गर्नुभयो।
हजुर हजुर
बुवा बितेपछि फेरि मैले नोकरी पाएँ, मैले क्लास 4 नम्बर गएँ, पोस्टिङ भयो 4 नम्बर।
हजुर।
अहिले रिटायरमेन्ट भएर फेरि छोरी नोकरी पायो, फेरि छोरीको क्वार्टर यो।
ए अँ यो गाडीहरू हजुरको हो?
मेरो स्कुटी छोरीको।
स्कुटी पनि? स्कुटी छोरीको, गाडी हजुरको।
हजुर।
ल लगाउने न, नै नै गर्नुलाई अगाडि लगाएर हिँड्नु पर्छ क्या। हामी त 1200 रुपियाँ लिन थोरै मान्छे आएको छैन हेर्नु त, एक्लै दुक्लै आउनु त डर डर लाग्यो कि। कहाँ भित्र बस्ने र?
बसौँ न, एकछिन त बसौँ न।
ल ल बस गर्नु बस।
यस्तो मजा सोफा पाउँदैन नबस्ने बस। अनि बिजुली विभागको मान्छे घरमै लाइन छैन यहाँ त, घर बरत भयो त कुरो त। बगान त म नि हेर्छु। अँ मकै सबै हामीले रोप्न सकेको छैनौँ, हजुर त मकै पनि रोप्नु रहेछ। दबाई सबै हाल्न पर्ने यत्तिकै।
झालपात पनि चढ्यो।
ए अँ झालपात पनि चलाइसक्नु भएछ है। ल भयो चाहिँ यति भयो त। यतिलाई 3000 रुपियाँ ठिकै हो नि घर सर है। रिपेयरिङहरू आफै गरिदिन्छ होला केही भयो भने सबै त्यसैको।
गरिदिन्छ, टोइलेट ब्लक भएर सफा गरिदिन्छ।
ए सबै गर्छ नि। ए भइहाल्यो यति भएपछि। ए मजा रहेछ। यतिको बगान भएपछि यसो आफूले झारपात रोपेर खान सक्ने कि होइन?
पनि भयो आफूलाई।
हो हो हो। यो के हो? यो के हो?
यो बैगुन के पैसा आउँछ नि बैगुन डल्लो।
ए डल्लो बैगन। अँ हो ल ल चिया सिया दिनुभयो, खाइयो बस्यो। ल धन्यवाद हजुरहरूलाई है। ल गयौँ ल ल ल हुन्छ अङ्कल है, जान्छौँ ल।
ल हस् हस् हस्।
हिँड भाइ हिँड, कहाँ हिँडेछन् गर्नु यता। बडा पानीमा नि नेपालीहरू बस्दो रहेछन् भने बल्ल थाहा भयो मलाई। म आएको थिएन, यत्रो यत्रो हिँडेको थियो बाटो, थाहा थिएन यता नेपाली बस्छन् भनेर। यहाँ चाहिँ बस्दो रहेछ नेपालीहरू, गर्नुलाई थाहा रहेछ भित्रभित्रै। ल ल जाऊँ, बस बस जाऊँ, ढिलो हुन्छ अहिले फेरि धामी उफ्रिन थाल्छन् फेरि उता, हामीलाई गाह्रो छ नि फेरि। दुईवटा जीप छन् भनेर कसले भन्यो तिमीलाई? अरे दुईवटा जीप छन् र? छैन, एउटा मात्रै हो, एउटा त अर्कैको हो, मैले मागेर चलाएको एउटा त, एउटा आफ्नै हो। अनि
जे नि भन्छ सच हो नि, जे नि भन्ने यो सच हो।
हो जे भनेको सच्चै हो, जो बोल्दै बोल्दिनँ मैले।
सत्यले सत्यलाई दिन्छ, झुटीले झुटीहरूलाई दिन्छ।
हो अँ भाइले जाने छन् मजाले। भाइहरूको नाम पनि भनिदेऊ नि त ल। नाम के हो अरे भाइको? विशाल के हो? थापा हो। तिम्रो चाहिँ?
मेरो नाम सेमबहादुर थापा।
ए तिमी त तारे जमिनको हिरो जस्तो रहेछौ नि होइन? हेरेछौ तारे जमिन फिल्म?
नाइ।
हेरेछैन भने गएर हेर एकचोटि है, सर्च गरेर हेर त, ट्याक्कै त्यस्तै छौ। आमाले मलाई सानोमा हामी आएर यहाँ चिया खान्थ्यौँ, यो घर हो।
सानोमा दुध दिन आन्थ्यो नि त, दुध दिन।
सानोमा दुध दिन आउँथ्यौँ नि, दुध दिन आउँथ्यौँ। अनि अहिले चाहिँ अब युट्युबमा मात्रै देख्नु रहेछ मलाई,
लेकिन त्यो चिया त्यो दुध जस्तो त मैले जिन्दगीमा पाइनँ।
पाइनँ नि, अब पाउनुहुन्न त्यस्तो दुध।
पाउँदैन राम्रो नि।
हो त नि। अनि अहिले चाहिँ हामीलाई युट्युबमा हेरिराख्नु रहेछ। अनि आउँ न त आमा घर भन्दै घुम्दै घुम्दै आएको।
हेर्छौँ हामीले, हेर्छौँ।
हेर्नुहुन्छ नि? ल ल धन्यवाद।
युट्युबमा उता दुर्गा पूजाको यो त माई पर्वतमा पनि थिएन त, साडी लगाएर हेरेको नि त।
तिमीले नि हेर्छौ बहिनी? हो हेरिराख। ए अँ हामी सानो सानोमा यहाँ दुध दिन आउँथ्यौँ, यहीँ चिया खान्थ्यौँ।
बस्ने होइन।
एकछिन बसौँ यहीँ, यहीँ बसौँ नि, बाहिर कुरा गरौँ। यस्तो आएको थिएँ नि, अनि आमालाई भेटेर जाऊँ भनेर नि। ल त बस्नु है, ल गयौँ ल। ल बस्नु बस्नु जाऊँ, बस्नु। भयो नि सामानहरू सबै भयो? त्यो उहीँ गएर लिउँला नि, बस्नु।
छैन अरे। प्ले बटन छैन अहिले।
ल भाइ है, बाई, भेटौँ ल फेरि है। अनि ल फेरि भेटौँ ल कुनै दिन। हेरौँ न कुनै दिन भेटेछ भने है। गयौँ ल। के के चाहिन्छ सामान भन्नु है, यहीँबाट लिएर जाने रङ्गन बजारबाट। काटो कपाल हिरो भएछ नि त भाइ त, पछाडि पुरा कपालै कपाल छ। कसरी कपाल काटेको? पछाडि पुरा उसमा कपाल छ। स्वेटर नखोली काटेको?
यत्तिकै उही कपडाबाट आएको थियो त।
कति अरे कपाल काटेको?
70।
अँ ठिकै हो। दारीको 30?
काटिएन, काटिएन, त्यत्तिकै मिलाइदियो।
ए सबै त्यो टोटल 70? एकदम सही रेट। मिसिन छैन यस्तो म नि हानिदिउँ न अलिकति। ल सामान पनि लियौँ, भाइले कपाल पनि काटेँ, सामानहरू सबै धामी सामीलाई लिएर बोक्यो भने हिँडेको अब घरतिर। ल बस बस, पछाडि नै बस, समात नि त्यो। हामी यति मात्रै छैन, अझ जाने छैन, अझै 8-9 जना अझै छैन। अटिन्छ गर्नु? अटिन्छ नि? ल जाऊँ अब निक्ल्यौँ। पसिन्दा त टन्नै पाएँ त, ठुलिया फेरि कहाँ हिँड्नको?
म घर यता हिजो उताबाट घुमेर यता आएको, सिलङबाट घुमेर त्यसलाई दबाई डाक्टर देखाएर अनि
कहाँ आएको यता? उताबाट कता भयो काम?
यता त्यो दबाई खाएर कस्तो हुन्छ त।
ल ल ल ल बस्नु बस्नु। आ छुट्यो।
ए केटाकेटी भयो।
आम्मामामा केटाकेटी पनि कम्ती रहन्छन्, थोरै रहन्छन् केटाकेटी। 50ले हिसाब गर्ने नि 700 रुपियाँ हुने रहेछ। भाडा त टन्नै हुने भयो आज। ल बस बस।
त्यहाँ त ठुलो देश सानो रहेछ।
भिडियोमा देखे जस्तो हुन्छ सबै कुरो। ल ल ल ल ल पहिला लक गर है। पस पस, कोही डबरमा बस्ने हुन्छ ल।
डबल फुट्छ नि त।
केटाकेटीलाई डबरमा राखिदियो नि एकजनालाई।
बजार कहाँ भागेको यो?
कहाँ छ मेरो छोरो?
कहाँ लिएर हिँडेको डबर?
घर लिएर।
ल पस पस भाइ, पस पस भयो नि। ल जाऊँ। ल पोएमको दाउरो चाहिन्छ भन्दै आइयो। कहाँ? यहाँ माथि छ, हातले तान्नु नि हुन्छ होला है। ए त्यति बजी फाला फाला भयो।
अझ एउटा हेर यत्रै मोटो।
अझ एउटा आएर अरे। ल त तलतिर पुग्न त हामी तान्छौँ। तानो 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 अँ तानो तानो मजाले। छोडा भाइ, तिम्रो हात छोडा, तिम्रो हात छोडा, तानो तानो। अझ एकतिर फर्काउन पर्ला जस्तो भएको थिएन होला। पसिना त आत्तियो क्या हौ, आत्तियो नि। ल एकछिन ल पुग्यो, अब घर पुग्न थाल्यो। ल यहाँ त आइयो। अब पूजा गर्न हिँडेको। अब चाहिँ यो पूजामा आएको मान्छे डबर सबर बोकेर आएको छन्। के खान आएको पनि यत्रजना,
पूजा गर्न आएको नि।
के खाना, भातै खान आएको नि डबर लिएर पिकनिक हिँडे जस्तो हिँडेछन्।
त्यही त थोरै हुन्छ भनेर नि।
एउटै पहिला ठुलिया मात्रै हुन्छ, अलि यत्रा भइसक्यो एउटै घरका मान्छेहरू। थोरै मान्छे भनेन आज उम्लाकोटमा। बट्टु कतिखेर आएको? हँ अघि नै के खाएको? तिज होइन, यिनीहरूलाई पूजामा लिएर आएको, पूजा लिएर आएको।
सबै बोकेर आइछ डबर सबर जम्मै।
सबै बोकेर लिएर आएको।
पिकनिकमा हिँडे जस्तो गरेर हिँडेछन्। यहाँ गर्ने पूजा। यो चाहिँ ग्वालीमा ठोक्नलाई,
गोपाल पाइस
यो ढुङ्गा यो नि भित्र हाल्नलाई त्यहाँ राख्न।
तपाईँलाई लाउनु।
यो चाहिँ यो के हो, अलकत्रै हो यो, होइन गोपाल?
मिसल छ होला कि।
बाटाको अलकत्रै हो। 1500को सामान। आधा काम हामीले गरियो, बेलुका गएर भन्ने नि।
कमिसन मागौँला नि बेलुका।
काम त आधा आधा गरेको, सामान पनि आयो, पैसा पनि आधा आधा भन्नु। यता नि यता यहाँ। ल गाईले चाहिँ घाँस दाना सबै खायो, तर गाई चाहिँ उठ्न सकेन अझै। कपडा लगाइदिए जस्तो भएछ त। गनुले र बिट्टुले सिक्दै गर है पूजा गर्नु। कसैको ग्वाली बाँध्न परेछ भने आफै जाने। यो हो के, यो हो के, यो किट के हो त? किट भन्ने फेरि के? ए
होइन 300 लियो नि।
मारेको 300 लिएको?
दुईवटा एउटा
त्यो माछा के हो यो? अर्कै जात रहेछ यो।
के जात।
मान्छेले माछा बनाइछु भनेर भिडियो बनाइदिनु।
मन्जु रिसाइछ नि माछा बनाउँदा बनाउँदा।
रिसाउस् न, कस्तो रिसा के भयो? लैजा लैजा यो ग्वाली।
भाले चाहिँ यहाँ बाँधेर आएछ, अर्को साथी पनि आइपुगेछ यहाँ। रसीले बाँधेर उहाँ बाँधेर आएछ यस्तै भाग्छ कि भन्ने डरले। गाउँघरतिर जङ्गलमा बसी यस्तरी ग्वाली बाँध्न पर्छ। ग्वाली नबाँध्ने भने ग्वालीमा नराम्रो हुन्छ भनेर यस्तरी ग्वाली बाँध्छौँ हामीले चाहिँ। भ्याइयो पूजा? पूजा गर्दा गर्दा हाम्रो 7 बज्यो आज, ट्याक्क 7 बज्यो। अब कतिखेर भ्याइन्छ अझै थाहा छैन। 7 बजेको ट्याक्कै घन्टी हान। ल हामीले चाहिँ पूजासुजा भ्याएर खानासाना खाएर आएर गाडीमा नि बसिसक्यो। अब चाहिँ हिँडेको रङमेन, म, गोपाल, गर्नु, गोपी छ, चारजना भएर हिँडेको पुऱ्याउनलाई। पहिला पुऱ्याएर आउनु पऱ्यो। जाऊँ अब यहाँबाट। ट्याक्क टाइम भयो 8:30 भइसक्यो क्या। कति बज्यो? 8:30 भयो? 8 बज्यो नि। 8 बजे 9-10 बजी त फर्किन्छ मलाई पक्का। 9 बजी पुगिन्छ कि रङमेन भन्छु कि हेरौँ। ल हामी चाहिँ रङमेनमा आइपुग्यौँ भर्खर। थाक्यो पनि रङमेन आउँदा आउँदै। रङमेनमा बन्द बन्द हुनु भएन अझै नै आज त नि पुरा खुल्ला खाली छ। बेलुकामा त चञ्चल हुँदो हलचल हुँदो रहेछ नि। हेर त रमाइलो हुँदो रहेछ बेलुका त नि। दिउँसो मात्रै सुनसान हुन्छ नि, बेलुका त रमाइलो हुन्छ रङमेन बजार पनि। अङ्कललाई पनि पुऱ्याइदियौँ भर्खरै। अब हामी चाहिँ हिँड्यो घरमा। घरमा गएर उम्लाकोट गएर रूपा लिएर जानुपर्छ फेरि। रूपा उम्लाकोटमै छोडेर आएछु, उम्लाकोट जान्छु पहिला, अनि रूपा लिएर जान्छु। पानी खाएर जानु पऱ्यो भनेर पानी मगाएको गोपाललाई। अब रङमेनबाट पनि घरतिर जाउँ, 10 बजी त पुगिन्छ होला।
ल उम्लकोटमा आइपुग्यो, ट्याक्क 9 बजे 44 मिनट गएछ उम्लकोटमा आउँदाखेरि। अब बिट्टु रूपा आउँदैछन्, अब पारिबाट लाइट जलाएर अलिअलि देखेछ। उता बस। बिट्टु चाहिँ उहीँ छोडिदिएर आएछ बिट्टुलाई।
को यो?
म हो।
गर्नु नि गर्नु नि गर्नु, धन्न गर्नु छन् र यताउता लिएर हिँड्न सजिलो भएछ। भागदौड गरेर घरमा त आइपुग्यो, कोही छैन कोही छैन, सब ताला लगाएर लाइट त झन् अर्कोले जलाइदिन्छ कुन बाइले होला। मान्छेले त खाइयो, कुकुर भोकायो बिचरा। जो भात छैन रूपा, अँ रूपा, जो कुत्तालाई भात दियो पहिला।
खोइ चाबी?
घरमा हातमुख धोएर त भ्याइयो। आज खाना खाइन, खाना उतै खाएर आएको थियौँ, भात बिल्कुल घरमा पकाउँदै पकाएनौँ। अहिले सुत्नुपर्छ, सुत्न भन्दा नि एडिटिङ गर्छु म चाहिँ, रूपा सुत्छिन् अब। ल आज अब ब्लग यति नै, फेरि भेटौँ न भोलिको ब्लगमा। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।